संस्थाको लागि हौसला स्वरूप उहाँले मादल उपहार दिनुभएको छ। त्यो मादल ग्रहण गर्नको लागि हाम्रो अध्यक्षज्यूलाई धन्यवाद भनेर चाहिँ उहाँको गीतहरू थुप्रो हिट गीतहरू छ। काला नवीन किशोर राई चुङमाङका हुनुहुन्छ। अब त्यसै गरी आफ्नो परिचय, उहाँको परिचय चाहिँ मैले दिएँ, अब अरू परिचय चाहिँ आफ्नो आफूबाटै दिउँ न।
मेरो पाला है दाजु।
ल।
नमस्कार सेवा, म भीषण राई, घर धनकुटा किसला पहिले हो, अहिले चाहिँ शहीदभूमि वडा नम्बर 7। पेसाले चाहिँ म गीत सङ्गीतमै छु। त्यही हो, खासै त्यस्तो केही छैन। दाजु।
नमस्कार, मेरो रत्न राई हो। घर मेरो धनकुटा पाखरीबास हो। हालैमा म मोरङ पनि बस्छु, तर धेरै म बाहिरै बस्छु। सम्पूर्णजनासँग अहिले यहाँ भेट भएको क्रममा अहिले धेरै मलाई खुसी पनि लाग्यो।
नमस्ते, म दिलु राई, यस धनकुटा काठमाडौँ सांस्कृतिक समाजको सक्रिय सदस्य।
म योगेन खड्का, धनकुटा काठमाडौँ सांस्कृतिक समाजका आदरणीय साथी कर्ण राईज्यू अनि स्रष्टा मेरो नाताले ससुराज्यू, उहाँको अनुहार यसरी हेर्दा पनि हामीलाई एउटा चाहिँ पुरा एउटा प्रेरणा मिल्छ। हामी उन त जीवनमा हामीले गीत सङ्गीत भन्छौँ, तर त्यो गीत सङ्गीतको भाव अर्थ चाहिँ एकदमै फरक छ, धेरै सङ्घर्ष। उहाँको त्यो शब्दहरू, टिपिकल शब्दहरू उहाँले त्यत्तिकै एकै ठाउँमा बसेर गर्नुभएको छैन। मैले कतिपय शब्दहरू याद गरेको छु। त्यति बेलाको स्रोत साधन पनि केही थिएन, गाडी जाने त्यस्तो ठाउँै थिएन। अलि मोबाइलको नेटको कुरा त कुरै पर राखौँ, खुट्टाले हिँडेर भए पनि त्यो ठाउँमा कलेक्सन गरेर उहाँले तयार गरेको यस्तो गीतहरूलाई, कालजयी गीतहरूलाई, जसले मैले सानो बचपन हुँदा टिकुली त्यहाँ रेडियोबाट खुब सुनिरहेको गीतहरू उनीहरू काठमाडौँ सांस्कृतिक समाजमा पाल्नुभयो र हामीलाई एउटा शोभा बढाइदिनु भयो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हो, मेरो घर चाहिँ धनकुटा पाखरीबास। अब त्योभन्दा बढी के भन्ने हुन्छ, यति नै।
धनकुटा सही भूमि सातो घर चाहिँ हाल चाहिँ संस्थामा आबद्ध छु।
नमस्ते, म आवन राई, धनकुटा जिल्ला पाखरीबास नगरपालिका वार्ड नम्बर 8 र म पनि हाल चाहिँ यही धनकुटा सांस्कृतिक समाजसँग आबद्ध छु। धन्यवाद।
नमस्ते, म चाहिँ नन्दु राई, साँगुरीगढी 6 धारापानी। हाल चाहिँ म यही धनकुटा संस्थाको सहकोष अध्यक्ष र हामी सुरु स्टार्टिङदेखि हामी सबै टिममा आबद्ध छौँ र विशेष गरी नमन चाहिँ अब उहाँ सरदेखि या विशेष उहाँ हाम्रो अग्रज एउटा शिरोबर होइन, शिर एउटा गुरु उहाँ हुनुहुन्छ नवीन किशोर दाई। त्यसपछि उहाँ सरहरूसँग सबैले आबद्ध हुनुभएकै खुसी लाग्छ र उहाँ सरलाई पनि विशेष गरी सहयोग गर्नु चाहिँ नेक्स्ट टाइम पनि होइन, हामी आगामी क्रममा झन् बढ्दै जानुपर्छ, एकदम खुसी लागेको छ। त्योभन्दा अब अझै गर्नुपर्ने धेरै चिजहरू छ, हामी भर्खर स्टार्टिङमै छौँ। कुनै पनि हिरोको सुरुवात पनि जिरोबाटै भएको हुन्छ, त्यो कारणले गर्दा हामी जोडिँदै जाउँ होइन, त्यो कारणले गर्दा अहिले चाहिँ म यति नै भन्न चाहन्छु।
नमस्ते, म कर्ण राई, अब यस संस्थाको अध्यक्ष मलाई जिम्मा दिनुभएको छ टिमले। अनि यहाँ मेरो घर चाहिँ धनकुटा पाखरीबास नगरपालिका हो, 8मा।
आठपरिया, घर चाहिँ धनकुटा। अहिले चाहिँ म हाल टिकाठाली बस्छु। धनकुटा काठमाडौँ संस्कृति समाजको कोष अध्यक्ष।
नमस्ते, मेरो नाम श्रेया राई। मेरो घर चाहिँ मुगा के अरे पाखरीबास वडा नम्बर 8मा पर्छ। अनि म चाहिँ यस संस्थाको सक्रिय सदस्य। धन्यवाद।
नमस्ते, मेरो नाम अमिरा राई, घर चाहिँ मुगा धनकुटा। यति मात्रै।
नमस्ते, म चित्र आठमरिया। म यो धनकुटा काठमाडौँ सांस्कृतिक समाजको चाहिँ एउटा सदस्य हो र पेसाले चाहिँ म गायनमा छु। सङ्गीत त्यस्तै मल्टी नै नलेजमा हुन्छौँ हामी सबै, मल्टिपल विद्यामै हुन्छौँ। त्यसमा पनि विशेष गरी चाहिँ मेरो गीत गायन सम्बन्धी हो र यो संस्था भर्खरै भर्खरै जुन स्थापना भएको छ 79 सालमै र यो संस्थाले गर्ने कामहरू धेरै बाँकी छ। यो त हामी सुरुको क्रममा छौँ। यस क्रममा विभिन्न हाम्रा अग्रज स्रष्टा उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। हाम्रो अहिले नवीन किशोर दाई हुनुहुन्छ, अहिले भर्खर नयाँ गायक हाम्रो भीषण होइन भाइ हुनुहुन्छ, उहाँ सरको नाम मैले नाम चाहिँ बिर्सेँ, हजुर रत्न सर हुनुहुन्छ।
रत्न राई, रत्न राई।
यता हाम्रो खड्का सर नाम बिर्सेँ भनिदिनुहोस् न, योगेन सर हुनुहुन्छ होइन।
योगेन।
साथै हाम्रो सम्पूर्ण यो हाम्रो युनिट छ, यो युनिटले काम गर्दै आएको छ। विगतमा अस्ति भर्खरै पनि एउटा कार्यक्रम गरिसकेको छ र आउने दिनहरूमा अझै राम्रो गर्नेछ। यसमा सबैको साथ सहयोग चाहिन्छ होइन, हातैमालो गरेर अगाडि बढ्नुपर्छ। यो संस्थाले हाम्रो नेपालमा चाहिँ सङ्गीत क्षेत्रमा केही योगदान दिनेछ र आफूलाई विश्वभरको सङ्गीत क्षेत्रमा चाहिँ अब्बल बनाउने र परिचित गराउनेछ भन्नेमा चाहिँ विश्वस्त छु र हामी सबैले मिलेर काम गर्नुपर्छ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो संस्थाको अब भर्खरै सुरु भएको हुनाले अहिले आर्थिकको चाहिँ एकदमै कमजोरी नै छ। त्यसै कारणले पनि अब हामी सबैजना मिलेर र सबैले पनि सहयोग गर्नुहुन्छ र सबै हाम्रो धनकुटेलीहरू हाम्रो धनकुटाको संस्कृतिहरू जोगाउन, हाम्रो गीत सङ्गीत जोगाउन, हाम्रो भएको अब गीत सङ्गीतहरू संस्कृतिहरू जोगाउनलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, सबैले साथ दिनुहुन्छ भन्ने आशा छ। र हाम्रो आर्थिकै कुरा गर्दाखेरि चाहिँ आर्थिकको एकदमै कमजोरी भएकोले अब सबैले सहयोग गर्दै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने आशा पनि छ होइन। र सबैजना मिलेर पक्कै पनि हामीले सुरु गरेको धनकुटा काठमाडौँ सांस्कृतिक समाजलाई अगाडि बढाउँदै जानेछौँ र हाम्रो संस्कृतिहरू देखाउँदै जानेछौँ भन्ने लाग्छ र यही गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
पनि एकजनाले नै गर्नुपर्छ, पछि बाटो भनेको पछि पहिलाउने मान्छेहरू पनि हुन्छन् जब आफ्नो राम्रो बाटो हुँदै गएपछि। त्यो विषयमा चाहिँ हामीले एउटा सानो विषय नै म जोड्न चाहेँ, किनभने यो चिजहरू पनि उहाँ हाम्रो अग्रज हुनुहुन्छ नवीन किशोर दाईहरू, तर धनकुटामा पनि त्यत्रो कलाकार छ होइन, तर एउटा छत्र छाया चाहिँ थिएन कि त्यसको त्यो हामीले अपुरो भएर हामी एक्लै एक्लै लडिरहेको थियौँ नि त। श्रेयाले आफ्नै गाइरहेको हुन्थ्यो, म आफ्नै गाइरहेको हुन्थ्यो, अब बिसन सरले त जीवन भाइले होइन, जस्तो अब आफ्नै आफ्नै ठाउँमा हामी आफै सङ्घर्ष कुदिरहेको को कहाँ छ थाहा छैन कि। तर हामी जब एउटा छत्र छाया बनाउनुपर्छ भनेर हामीले यो संस्थाको लागि धेरै एउटा दर्तासम्म गर्न पनि त्यति पनि आफ्नो आफ्नो गाडी भएर गोजीबाट झिकेर होइन, चिया खर्चदेखि लिएर हरेक चिजहरू गर्दा गर्दै हामी एउटा चाहिँ ऐतिहासिक रूपमा चाहिँ सबै जोड्न पुग्यौँ। र हामीले पनि त्यो गीतहरू सुन्दै सुन्दै तपाईँले भनिराख्दाखेरि इभन नवीन सर पनि हाम्रो धनकुटाको भने मलाई थाहा थिएन। त्यो त अब हामीले सुन्दा थाहा, यो यसले गर्दा के फाइदा पनि त्यो चाहिँ हामीले अग्रज पनि चिन्ने मौका पायौँ र आगामी आउने व्यक्तिलाई हामीले चिन्दै जान्छ नि त। त्यो चाहिँ एउटा राम्रो सुरुवात भयो क्या त्यो अर्थमा। त्यसपछि पछिबाट चाहिँ हामीले अब एउटा धनकुटाको गीत चाहिँ किन नगर्ने त होइन, एउटा धनकुटाको एउटा स्वदेश गान जस्तै भनेर हामी सातै पालिका त्यो बर्खाको टाइममा पुरै घुमेर सातै पालिकाको सबै फुटेजहरू लिएर हामीले जस्तो आफ्नो आफ्नै व्यक्तिगत खर्चमा कतिपय चाहिँ अब यस्तै मन गऱ्यौँ रत्न सर जस्तै मन गरेर हुनुहुन्छ, उहाँहरूले गर्दा पनि होइन हामी अहिलेसम्म आइपुगेका छौँ। र त्यो गीत फाइनली अस्ति हामी धनकुटा महोत्सवमा साथी पालिकाको सबै मेयर अनि त्यसपछि हाम्रो मुख्यमन्त्रीसहित चाहिँ एउटा समुद्घाटन गर्न पायो, त्यो चाहिँ हाम्रो लागि अहोभाग्य हो।
यस भिडियो हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सङ्गीत प्रेमी देश विदेशमा रहनुहुने सम्पूर्णप्रति हाम्रो धनकुटा काठमाडौँ सांस्कृतिक समाज के पनि आह्वान र अनुरोध गर्दछ भने हाम्रो एउटा नयाँ नयाँ युट्युब च्यानल खुलेको छ, DKT KTM cultural society YouTube channel छ। यसलाई तपाईँहरूले हाम्रो विभिन्न गतिविधि कार्यक्रमहरू, हाम्रो नयाँ नयाँ म्युजिक भिडियोहरू यस युट्युब च्यानलबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ। र हाम्रो च्यानललाई कृपया होइन लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
यस संस्थामा रहनुभएका अध्यक्षज्यू र कोषाध्यक्षज्यू, त्यस्तै गरेर आफ्नो आफ्नो पदलाई के भन्छ ग्रहण गर्दै रहनुभएका सदस्यज्यूहरू सम्पूर्णमा मेरो फेरि पनि सेवा नमस्कार। र आजका प्रमुख अतिथि जस्तो एउटा हाम्रो धनकुटाको गार्जेन भनौँ गीत सङ्गीतको नवीन किशोर दाई हुनुहुन्छ यहाँनिर सल्लाहकार, उहाँलाई पनि मेरो भित्री मनैबाट आभारी।
सल्लाहकार।
सँगसँगै के भन्ने हो दाजुलाई, दाजु एउटा इतिहास हो धनकुटाको लागि। उहाँसँग आज भेट्न पाउँदाखेरि अत्यन्तै खुसी पनि लागेको छ। र धनकुटा काठमाडौँ सांस्कृतिक समाजले गरेको प्रोग्राममा मलाई पनि जानकारी चाहिँ भएको थियो अस्तिको कार्यक्रममा। म त्यस्तै समयको बावजुदले गर्दाखेरि तपाईँहरूको यो हाम्रो कार्यक्रममा चाहिँ म उपस्थित हुन सकिनँ। र धनकुटा सेवा समाजले के सांस्कृतिक समाजले गरेको जुन गीत बनाउनु भएको थियो त्यो गीतको लागि पनि मलाई फोन गर्नुभएको थियो। म त्यस्तै कार्यव्यवस्थाको कारणले गर्दाखेरि आउन सकिनँ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। आउँदा दिनहरूमा तपाईँहरूसँग जोडिएर काम गर्न पाऊँ, राम्रो राम्रो कामहरू। अब हजुरहरूको साथ मलाई पनि चाहिन्छ र संस्थाको लागि मैले पनि केही गर्नुपर्छ भन्ने मेरो चाहिँ विचारधारामा। अर्को कुरा, अब धनकुटा काठमाडौँ सांस्कृतिक समाजले अब आउँदा दिनहरूमा कस्ता कस्ता कामहरू गर्ने होइन, अब यसमा चाहिँ सकभर तपाईँ हामी बसेर सल्लाह गर्न पाऊँ, सल्लाह सुझावसँग होइन अगाडि बढ्न पाऊँ। मैले गर्न सक्ने म पनि गर्न चाहन्छु, किनभने हाम्रो धनकुटा भनेको हामी सम्पूर्णको एउटा जन्मस्थल हो। त्यसले गर्दाखेरि हामीले सक्दो चाहिँ यो समाजको लागि चाहिँ लागि पर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा।
मिलेर अहिले किनभने अलिक तल छौँ हामी सबैजना, कसरी हुन्छ माथि बढाउँ र जहाँ भए हामी जे भए पनि एक अर्कालाई टाढै भए पनि अपडेट एक अर्कालाई गरागर गरौँ। र यो दुई शब्द बोल्दै म अलिक सानो सहयोग गर्नु चाहेको म अध्यक्ष कोष अध्यक्षलाई, कोष अध्यक्षज्यूलाई र एउटा सानो रकम मेरो तर्फबाट फेरि पनि केही आगामी दिनमा गर्नु सक्ने जस्तै भनौँ हेल्पहरू अब गरौँला र गर्नु पनि पर्छ होइन।
कोषाध्यक्षज्यूलाई ल।
र यति भन्दै दुई शब्द मेरो यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।
हामी नयाँ त पक्कै छैनौँ, साधकहरू नयाँ छैनौँ होइन। यो समाज मात्रै एउटा नयाँ भएको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ नि मेन कुरा चलाउने भनेको एउटा स्रोत साधन पनि हो। हामीले यसरी गुम्सेर मात्रै एक ठाउँमा बस्यो भने चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि मैले एउटा नयाँ एउटा चाहिँ सांस्कृतिक समाज यो खडा भएको छ, त्यसको लागि विभिन्न ठाउँबाट चाहिँ हामी पहल पनि गर्नुपर्छ, विभिन्न ठाउँमा गएर चाहिँ हामीले प्रोग्राम पनि गर्नुपर्छ। र अरू ठाउँ अरू जिल्लाका साथीभाइहरूले त आफ्नो सङ्गठन त परापूर्वकालदेखि नै गरेको छ, सायद हामीले मात्रै नयाँ गरेको होला होइन। त्यसैले गर्दाखेरि मैले भनिहालेँ, यो समाज मात्रै, सांस्कृतिक समाज मात्रै एउटा नयाँ छ, साधक भनेको त एकदम पुरानो अग्रजहरू हामीले पाएको हुन्छ नि। हिम्मत दिने एउटा चाहिँ एउटा आँट दिने होइन, भरोसा दिने, यस्तो गर्नुपर्छ भन्ने जुन उहाँहरूको फेस हेरेर पनि हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ एउटा प्रेरणाको स्रोत हो। नयाँ आलाकाँक्षा हामी छौँ भनेर डराएर बस्नु हुँदैन। साधना भनेको चाहिँ नि एकदम मेहनत त गर्नै पर्छ, सबैले आफ्नो ठाउँबाट मेहनत गर्दै जाउँ र चिनाउँदै जाउँ। त्यसले भन्छ give respect and take respect. हामीले स्रष्टाहरूलाई, अग्रजलाई हामीले मान सम्मान गऱ्यौँ भने हाम्रो पनि बाटो त्यही हुन्छ। हामीलाई पनि पछि आउने पिँढीले हामीलाई पनि मान सम्मान गर्छ। त्यसैले मैले भन्छु give respect and take respect. स्रष्टाहरूलाई सम्मान गरौँ, उहाँहरूले गरेको दुःख कष्टहरू लाई सिरोपर गरेर यहाँसम्म पुर्याउनु भएको छ, आफ्नो ठाउँलाई चिनाउनु भएको छ, आफ्नो संस्कृतिलाई चिनाउनु भएको छ। आफ्नो संस्कृति चिनाउनको लागि चाहिँ आफू अगाडि बढ्नै पर्छ। त्यसैले गर्दाखेरि हामी सबैले चाहिँ सबैजना मिलेर चाहिँ यो संस्थालाई अगाडि बढाउँ भन्दै दुई शब्द यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी लागि पऱ्यौँ त्यो क्षेत्रमा। अग्रज भनेर त यहाँहरूले भनिहाल्नुभयो, त्यसमा भन्ने कुरो केही छैन। तर हाम्रो चाहिँ विषय के भने सङ्गीत मात्रै नभएर हाम्रो चाहिँ संस्कृति, रीतिरिवाज, हाम्रो चालचलनहरू, पहिरनहरू, वेशभूषा आदि इत्यादि सबैको जो उत्थानको निम्ति जसरी मलाई तिहारमा देउसी खेल्न आउँदाखेरि भाइहरूले यो विमला बहिनीहरूले बच्चाहरूलाई मेखली लगाएर ल्याइन्, त्यहाँबाट त्यो मेखली देखेर मलाई मेरो केटाकेटीको र मेरो धनकुटाको झ्याप्पै आँखा अगाडि आयो। अनि त्यही मेखली लगाएर मैले मेरो गीत भिजुअलाइजेसन गर्दाखेरि मेखली प्रयोग गरेको छु। र कतिपय यस्तो हाम्रो संस्कारहरू छन् जो लोप हुँदैछ। र त्योभन्दा मुख्य कुरो म यहाँहरूलाई के भन्न चाहन्छु भने यो समाज जो हो यसमा जातिवादी, के अरे सानो ठुलो र राजनीति आदि इत्यादिबाट चाहिँ कृपया अलगै रहनु होला। यो समाजभित्र रहन्जेल त्यसपछि त तपाईँको अब कोही माओवादी होला, कोही अब एमाले होला, कोही भाले होला, कोही काले आदि इत्यादि सब जो छन् आफ्नो आफ्नो छँदैछ त्यो, त्यसमा स्वतन्त्र छ उहाँहरूलाई जे गर्नु। तर समाजलाई लिएर जब क्रियाकलापहरू कुनै पनि गरिन्छ त्यतिखेर चाहिँ हामी समाज मात्र हेर्ने हो, खालि धनकुटा काठमाडौँ सांस्कृतिक समाज मात्रै हेर्ने अनि हाम्रो पछाडिएका र लोप हुन लागेका के के संस्कृति, भाषा, वेशभूषा आदि इत्यादि छ, त्यसलाई चाहिँ हामीले उठाउनलाई भरमग्दुर कोसिस गर्ने भएन। त्यसमा अब भर्खर जन्मेको संस्था छ, हामीलाई आर्थिक समस्या छ। अहिले हामी सबैको मातहतबाट जसरी उहाँ भाइले के अरे उहाँ कहाँ साउदी कहाँ हुनुहुन्छ, यो कुरो साउदी पनि पुग्यो। अब ए यहाँ फलाना ठाउँमा यस्तो रहेछ, साउदीमा अरू पनि धनकुटेली होला, हो होइन, उनीहरूले जरुर सहयोग गर्छ।
हजुर स्योर।
किनभने यो धनकुटा भने त अब मतलब आफ्नो आमा त प्यारै हुन्छ नि सबैलाई, उनीहरूले जरुर सहयोग गर्छ। र त्यस कारणले गर्दाखेरिमा यो समता भन्नाले एक समान हामी सबै। अब धनकुटाको अहिलेको लागि चाहिँ जिल्लाभित्र मात्रै कुरा गरौँ। अब जिल्लाभित्रै हामी प्रचुर मात्रामा परिचित भइसकेका छैनौँ होला सायद, मलाई लाग्छ। अब पछि हामी जिल्ला मात्रै सीमित नभएर नेपालभरिका जति जिल्लाहरू छन् त्यसभित्र सबै पुग्न सक्यौँ भने धेरै राम्रो। अघि को भाइले भन्नुभयो हामी कल्चरल प्रोग्रामहरू आदि इत्यादि कुनै, किनभने यो बेगर त चल्दो रहेछ नि त जिन्दगी त, चामाथुङ्गो बेगर त अब केही पनि नहुँदो रहेछ। त्यो चाहिने जुटाउनुको निम्ति के चाहिँ गर्ने भन्दाखेरि यस संस्थाका अध्यक्ष हाम्रो कर्ण भाइसँग पनि सल्लाह बार बार गरिन्छ। उहाँसँग त मेरो झन्डै दिनमा दिनैपछि भेट हुन्छ। उहाँको आइडियाहरू मलाई एकदम भिजिरहेछ र उहाँले सोच्नुभएको कुरा जुन हो त्यो त्यति खासै कठिन पनि छैन, तर त्यसबाट आर्थिक सङ्कलन गर्न निकै सजिलो लाग्छ मलाई, सजिलो हुन्छ कि भन्ने। किनभने अब हामीले त्यस्तो कार्यक्रममा गर्नुपर्छ जुन कार्यक्रम यो काठमाडौँको मान्छेले नदेख्या होस्, देखे हुँदैन। अब यो बिनायो, मुर्चुङ्गा, चिलाउने, ढाल्ने, पातले, तितेपाती यहाँकोहरूले देखेकै छैन। अनि तिनीहरूको लागि हाम्रो नयाँ पिँढीलाई हाम्रो सम्पत्तिहरू यस्तो यस्तो पनि रहेछ है। सम्पत्ति भन्नाले त संस्कार हो नि त। हामीले यसलाई जोड दिनुपर्छ कि हाम्रो आफ्नो संस्कार के हो। अब कतिले त अब पितृहरू पूजै गर्न छोडिसके।
काकाले दिनु
अब जस्तो अब पुरानो पुराना मान्छेहरूले तिनवटा चुल्हालाई अझै पनि पूजा गर्छन्, त्यो त संस्कार हो नि त, त्यो छोडेका छैनन्।
बुवालाई दिनु, बुवालाई अर्को आउँदैछ बुवालाई
अनादिकालदेखि मनाउँदै आएका, चाहे त्यो दसैँ तिहारहरू छेत्रीले मनाओस् या बाहुनको होस् हो, तर मनाइल्याएको एउटा साझा चाडको रूपमा मनाउन सकिन्छ त्यहाँ हो। यस्तै चिजहरू जोगाउँ भनेर हामीले यो गरेको। र अब यसमा अब आबद्ध हुनलाई सङ्गीतकारै हुनुपर्छ, गीतकारै हुनुपर्छ भन्ने त छैन, तर जमात चाहिँ बेसी उनीहरूकै हुनुपर्छ। किनभने हामीले मिलेर एउटा कार्यक्रम गर्न सक्यौँ भने कमसेकम अब 50,000 जम्मा गरौँ एकचोटमा, 20,000 चाहिँ जम्मा होस्, संस्थालाई केही टेवा त मिल्यो नि, आयो नि। जसरी अब जस्तो रत्न भाइले अब मरिन्जेल उहाँ उता पसिना बगाएर हाम्रो संस्थाको लागि भनेर दिनुभयो।
माटोको लागि माया आफ्नो।
त्यसै गरेर मेरो भाइ पनि अमेरिकामा छ, अनि उसले पनि अब कर्ण भाइसँग हामी सल्लाह गरेर मैले कन्ट्याक्ट गरेपछि उसले खुसी भएर उसले पनि अलिकति खिरमाखा पठाइदियो। खिरमाखा भनेर थाहा छ तपाईँहरूलाई? थाहा छ होला नि होइन? फेकुवा पनि भन्छ नि, खिरमाखा पनि भन्छ। हो त्यो पठाइदियो। त्यसले कमसेकम अब जस्तो
यहाँ
यो खाता किन्नुभयो, अब त्यो प्रशंसा पत्रहरू किन्नको भयो, त्यसको लागि सहयोग त भयो नि। त्यस यदि त्यो सहयोगहरू त्यस्तो आउँदैन थियो भने तपाईँले के ल कर्ण भाइ अध्यक्ष तपाईँले लाउनुपर्छ खल्तीबाट भन्ने, अथवा विमला तिमी त कोषाध्यक्ष तिम्रो खल्तीबाट निकाल्नु, यो सम्भव छैन। हो यसरी नै जुट्दै जाउँ, एकताबद्ध हुँदै जाउँ। अब सानो सानो कामबाटै पछि गएर ठुलो हुने हो। अब मैले चाहिँ अब यो क्षेत्रमा पहिला जानेर अथवा नजानेर, पहिला त उमेरमा अब तन्नेरी भइयो, अब गीतै गाउने सेमा टोक्ने यसो केटीहरूले पनि हेरिहाल्छन् कि भन्ने पनि हुन्थ्यो। त्यो हैसियत पनि राखिन्थ्यो, नराखेको होइन। तर तपाईँहरूलाई जो सुविधा छ अहिले त्यो चाहिँ तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न कि मैले अथवा मेरो समकालीनहरूले कति दुःख गरे, हिँडेर खुट्टाले हिँडेर दैलेख, सुर्खेत, अर्घाखाँची, गुल्मी यता दुनियाँ दुनियाँ गरेर देउडादेखि लिएर सरुने पैसरी अब आदि इत्यादिहरू सबै सङ्कलन गरेर अब उनीहरूलाई आफ्नो पकेटको खर्च गरेर अनि नाच्नु लगाएर अब यो बेगर नगर्ने कसैले पनि त्यता पनि। अनि जस्तो अब भाषा, हामी भाषालाई उ गर्दाखेरि पश्चिमी भाषा हामी बुझ्दैनौँ, डोटेली भाषा बुझिँदैन, कर्णालीको यो डोल्पा त्यताको भाषाहरू बुझिँदैन। अब म तपाईँलाई एउटा शब्द भन्छु, त्यसको अर्थ तपाईँलाई थाहा छ। अब भेट होइजाऊ मौसर, गीत पढिजाऊ छक्कल भाषा, भुइँमाथिका चिला आदि सर्ग मालुकाग क्या मालुकाग क्या बस्या डी होलान् डिल भाग भावीले भाग लागे हाल्ने बेला, यस्तो यस्तो शब्दहरू छ। बझाङ्गी राजाको कुनी के कुनी कुनी इजु, इजु भनेको चाहिँ आमा रहेछ इजु। अब त्यो उसले गायो, त्यतिको मान्छेले मात्रै सुनिसकियो त्यो। अब कमसेकम हामी पूर्वेलीहरू पनि त हामीले बुझ्नु पऱ्यो नि उनीहरूले के भन्न खोज्या हो भनेर। उनीहरूको गीतहरूमा अझै पनि यसरी वास्तविकता र समाजको चित्रणहरू बाँचेको छ। एक्ज्याक्टली जस्तो अहिले समाजमा छ त्यस्तै उनीहरूको गीतहरूमा चित्रण छ।
देखिँदैन त्यहाँ सर ल
उनीहरूले पनि सबभन्दा ऊ मान्छे आदरणीय पनि भन्नुहुन्छ तपाईँहरूले, अग्रज पनि भन्नुहुन्छ, त्यो त हो क्या म उनीहरूले पनि सबैले मान्नुपर्ने नै हो नि।
त्यही पर्ने सर र यहाँ नवीन दाइसँग गरेर त्यहाँदेखि त्यहीँ गएर
उनीहरूले चाहिँ अब अरू विषय हो तपाईँहरूको आफ्नो
त्यहाँदेखि बिस्तारै लाएर नवीन दाइको
निर्णयको कुरो, किनभने मैले गाएँ भने मेरो निर्णायक त म होइन नि त नि, मैले कस्तो गाएँ के गाएँ त्यो त दर्शकको निर्णायकहरू भनेको हो।
धेरै
त्यस कारणले निर्णय गर्ने तपाईँहरू हो।
धेरै खिच्ने राम्रो बिस्तारै नवीन दाइको
अब कहीँ कहीँ चाहिँ अप्ठ्यारो गाह्रो पऱ्यो भने ए दाइ के गर्ने हो भन्दाखेरि ल भाइ यसो गरौँ, ल बहिनी यसो गरौँ भनेर सल्लाह दिने मेरो काम हो।
त्यही
सुरु कसरी भयो, कसरी किन गरियो भन्ने कुरामा थोरै म भन्न चाहन्छु। अब सुरुमा हामी भृकुटी मण्डपमा यो संस्था खोल्ने भनेर चारजना मान्छे भेला भएको थियौँ। आज त यहाँ हामी धेरै छौँ। चारजनामा हाम्रो पवन भाइ, म अनि दुईजना बहिनीहरू हुनुहुन्थ्यो। त्यो बहिनी पनि एउटा बहिनी चाहिँ बाहिरको, एउटा चाहिँ हाम्रो कविता बराइली बहिनी हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट कुरा गर्दै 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 जाँदाखेरि हामी सबै अहिले यहाँसम्म जोडियौँ र मलाई खुसी पनि लाग्छ होइन। दुःख त आफ्नै ठाउँमा होला, तर यहाँसम्म आउँदाखेरि सबै साथीभाइहरूदेखि स्रष्टाहरू सबै जोडिँदाखेरि एकदमै एकदमै खुसी लागेको छ। र अझै पनि यसलाई फलाउनु फुलाउनुको लागि यति मात्रै काफी जस्तो लाग्दैन मलाई होइन। हामी सबैजना चाहिँ एउटा डोकोमा, डालोमा, एउटा थुन्चेमा पस्यौँ भने, सबै धनकुटेलीहरू पस्यौँ भने पक्कै पनि हामी यो एउटा चाहिँ जसरी अरूले माथि पुऱ्याएको छ संस्था सङ्घहरू, जस्तो अब हाम्रो बाहिर जिल्लाकोहरू प्रत्येक जिल्लाको अघि हाम्रो योगेन सर, अरू हाम्रो स्रष्टाहरूले पनि भन्नुभयो, हाम्रो बिसन भाइहरूले पनि भन्नुभयो होइन। प्रत्येकको जिल्ला जिल्लामा, प्रत्येकको टोल टोलमा संस्थाहरू छ होइन। कहाँदेखि कहाँ पुगिसकेका छन् उनीहरू, हामी अझै पनि बामे नै सर्दैछौँ। अब त्यसको लागि पनि अब हामीले अलिकति चाहिँ प्रयास गरौँ भन्ने नै हाम्रो चाहना हो। अब जस्तो हाम्रो अग्रज अब नवीन दाईबाट चाहिँ अब हामीले आर्थिक भौतिक सल्लाह सबै कुरा पाइरहेका छौँ अहिले, सांस्कृतिक होइन, जुन सल्लाहहरू पाइरहेका छौँ उहाँको जुन कुराहरूलाई हामी सिरोपर गर्दै, हाम्रो टिमले सिरोपर गर्दा अझै पनि भविष्यमा धेरै माथि यो संस्थालाई पुर्याउने एउटा लक्ष्य लिएको छ। त्यो लक्ष्यको लागि एकजनाले मात्रै सम्भव छैन। हामी यसरी नै जुटेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी कुनै न कुनै दिन एउटा हाम्रो यो धनकुटा काठमाडौँ सांस्कृतिक समाजलाई एउटा बिन्दुमा पुर्याउँछौँ भन्ने लागेको छ। जस्तो अब हाम्रो रत्न भाइहरू जस्तो अब हाम्रो नवीन दाईले भन्नुभयो अघि नै, हाम्रो राजन कुथुमी दाई हुनुहुन्छ, उहाँ अमेरिकामा, उहाँले पनि अब एकदमै चासो लिएर चाहिँ कुरा गर्नुभएको छ यहाँ हाम्रो संस्थाको बारेमा। र थोरै अब त्यो खर्चहरू पनि यहाँ उहाँले चाहिँ अब प्रोभाइड गरिसक्नु भएको छ। अनि आगामी दिनमा पनि गर्ने उहाँको एकदमै ठुलो इच्छाहरू छ। तर त्यो इच्छाहरू मार्नु नदिनको लागि हामी चाहिँ अलिकति एकजुट चाहिँ हुनुपर्छ। किनभने म एकजनाले बोलेँ भने त्यहाँ कसैले पनि पत्याउँदैन, तर हामी चाहिँ अब एउटा संस्थाबाट बोलिरहेछौँ, संस्थाको एउटा म यो हो भन्ने तरिकाले गइयो भने जहीँ पनि कुरा सुनिँदो रहेछ भन्ने पनि मैले अनुभव गरेँ अहिलेसम्मको उसमा। कमिटीमा बसिसकेपछि त्यस्तो बलियो हुन्छ भन्ने चाहिँ मैले एउटा अनुभव पनि गरेँ यो संस्थालाई अगाडि ल्याउने क्रममा। त्यसले गर्दाखेरि अनि अब जुन कुराहरू चाहिँ अब हामीले के अरे अब यसरी मजबुत हुँदै गयौँ भने पक्कै पनि हामी एउटा उसमा चाहिँ पुग्छौँ है, लक्ष्य चाहिँ हामी हासिल गर्छौँ। किनभने एकजना अब सुरुवात गर्ने एकजना नै हो, योगेन्द्र सरले भन्नुभएको जस्तो सुरुवात भएको छ, यसलाई चाहिँ अब फलाउने फुलाउने तपाईँ हाम्रै काम हो। र हाम्रो भावी सन्तति जस्तो हाम्रो श्रेया नानीहरू जस्तो अब अझै उहाँभन्दा सानो नानीहरू होला होइन, आउनेहरूलाई हामी पछि उहाँहरूलाई नै ह्यान्डओभर गर्ने हो। हामी भनेको त एउटा के भने अब निश्चित समयसम्म भनौँ न होइन, हामीले ह्यान्डल गर्ने हो। त्यस पछाडि उहाँलाई अब हामी अब दाइ जस्तै हामी एउटा सल्लाहकार रूपमा बसौँला अथवा कि अब सबै कुरा चाहिँ के छ भने अब संस्थामा हामी एउटा पद नै पाएर सबै काम हुन्छ भन्ने होइन। हामी जहाँ पदमा नबसिकन पनि हामीले के ठुलो एउटा योगदानहरू दिन सक्छौँ भन्ने एउटा मैले धेरै धेरै त्यो एक्सपिरियन्सहरू पाइरहेको छु। आजको छलफलमा चाहिँ मैले के मात्रै भन्नु खोजेको भने अब जस्तो हाम्रो भीषण सरहरू जस्तो नयाँ मान्छे आउनुभएको छ, योगेन खड्का सरहरू आउनुभएको छ होइन। अब हामी त करिब करिब पुरानै छौँ यहाँनिर, अरू त अब यसलाई चाहिँ हामीले भावी उसमा चाहिँ के भने आजको त हाम्रो यो एउटा इन्फर्मल जस्तो मात्रै हो होइन, फर्मल रूपमा चाहिँ अब यो संस्थाले चाहिँ अब मैले सोचेको के छु भने अब आउने मिटिङमा चाहिँ हामी एउटा विशेष अधिवेशन जस्तै बोलाउने होइन, अनि त्यसमा चाहिँ हामी नयाँ मान्छेहरूलाई एउटा जिम्मेवार दिने चाहिँ एउटा भावी योजना चाहिँ मैले सोचेको छु। र अब कतिपय अब जस्तो भीषण सर अब धेरै अगाडिदेखि अब जोडिनु चाहनु भएको थियो, अब त्यो कुराहरूलाई पनि हामी एनालाइसिस अब सबैजना हामी मेम्बरहरू सबैजनाले एनालाइसिस गरौँ। अनि त्यस पछाडि अब जस्तो एउटा हाम्रो जिम्बे राई भन्ने अब हाम्रै धारापानीकै भाइ हुनुहुँदो रहेछ, उहाँ चाहिँ मोडल मात्र अब गाउने सबै कुरा गर्नुहुँदो रहेछ होइन, उहाँ पनि जोडिनु भएको छ। उहाँ चाहिँ आज विशेष कामले उहाँको सुटिङहरू त्यस्तै भएर मात्रै आजसम्म भ्याउँदैन भन्ने इन्फर्म आयो होइन। उहाँलाई पनि हामी जोड्छौँ। हाम्रो अग्रजहरूलाई त हामीले अलरेडी जोडिसकेका छौँ, अनि जोडिसकेका छौँ र हामी नेक्स्ट मिटिङमा चाहिँ हामी एउटा विशेष अधिवेशन जस्तै गरेर होइन, यसरी छलफल गरेर हामी को कोलाई के के पोस्ट दिने भन्ने कुरा एउटा इन्टरनल छलफल गरेर हामी त्यो पोस्टहरूमा पनि हामी अरू नयाँ साथीहरू जो काम गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि ल्याउने कि भन्ने मेरो चाहिँ एउटा साथीभाइहरूसँग एउटा सल्लाह, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ होइन, त्यो चाहिँ विचार म अध्यक्ष भएको कारणले मैले त्यो विचार गरेको छु। कतिपय अब साथीहरूले होइन कतिपय मान्छेलाई गर्छु भन्दा पनि उहाँहरूको व्यस्तताको कारणले गर्नु नसक्नु भएको होला जस्तो पनि मैले फिल गरेको छु अब हाम्रो अगाडिको कमिटीलाई होइन। र हामी अब अर्को कमिटी अब विशेष अधिवेशनले चाहिँ के गर्नु पऱ्यो भने जो काम गर्नुहुन्छ उहाँहरूलाई ल्याउनु पऱ्यो। अब हामी यो एउटा स्वार्थले खोलेको संस्था होइन, एउटा निस्वार्थ भावना। अघि नै हाम्रो अग्रजले भनिसक्नुभयो, राजनीतिसँग एफिलिएटेड हुनु भएन एउटा होइन, अब स्वार्थमा एफिलिएटेड हुनु भएन, एउटा एकदमै निस्वार्थ भावनाले चाहिँ हाम्रो यो संस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँले आर्थिक भौतिक सम्पूर्ण कुरा दिइराख्नु भएको छ। उहाँलाई यत्रो चिन्ता छ सल्लाहकारको रूपमा बसिदिनु भएको यो संस्था, ए भाइहरू बहिनीहरू तपाईँहरूदेखि चाहिँ चलाउन सक्नुहुन्छ भने दुईजना तिनजना कसरी कुद्दै हुनुहुन्छ तपाईँहरूको टिम खोइ भनेर मलाई रात दिन दाइले भनिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ। त्यो हो पनि। अब फेरि एकजना दुईजनाले सम्भव पनि हुँदैन। अब हाम्रो संस्थाको उद्देश्य चाहिँ के छ भने धनकुटेली सबैलाई चाहिँ एउटा डालोमा हाल्ने भनेर भनेका छौँ। नयाँहरू भएर पुरानोहरू मिलेर सबै नै मिलेरै काम गर्नु चाहिँ पर्छ होइन, उहाँहरूलाई पनि हामीले बाइपास लाउनु हुँदैन। तर जो अगाडि आएर काम गर्नु चाहन्छ उसलाई चाहिँ अगाडि ल्याउनै पर्छ भन्ने जस्तो मलाई चाहिँ लागेको छ है।
अवसर दिनुपर्छ।
यसमा चाहिँ अब होइन कोही साथीहरूले चाहिँ अब मैले भनेको हाम्रै 15 जनाको टिममा पनि कसैले चाहिँ अब पदकै कुरा छ भने पनि मिटिङमा आएर भन्नु पऱ्यो, म यो पोस्टमा गएर म काम गर्न सक्छु होइन, यो गर्न सक्छु। एउटा क्रिएटिभ कुरा मैले बारम्बार यहाँ क्रिएटिभको कुरा भनेको छु हाम्रो कमिटीलाई, किनभने क्रिएटिभ कुराहरू आउनु पऱ्यो नि त। जस्तो अब संस्थाले अब आर्थिक रूपमा भौतिक रूपमा कहाँबाट जस्तो हाम्रो बाहिर बसेर हाम्रो रत्न भाइहरू जस्तोले अब हाम्रो के अरे राजेन्द्र कुथुनी दाईहरू जस्तोले कत्रो चिन्ता छ क्या, ए बाबा धनकुटामा त्यस्तो संस्था जन्मिएको छ, अब त्यसलाई माथि उठाउनुपर्छ भने त्यत्रो चिन्ता छ बाहिर बस्ने मान्छेहरूलाई त भने हामी भित्रकै मान्छेहरूमा अलिकति चाहिँ हामीले अलिकति के गर्नु नसके हो कि जस्तो चाहिँ अलिकति अनुभव भएको छ मलाई होइन। तर पनि केही छैन, अब आफ्नो व्यवस्था ऊ होला, व्यस्तता होला, तर पनि अझै पनि हामी एकजुटै हौँ होइन। हाम्रो 15 जना कमिटी भइ नै रहेको छ, त्यसमा पनि हाम्रो अगाडि आउने साथीहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो चाहिँ यो आजको यो सबै साथीहरूलाई मेरो अनुरोध है। त्यसको मतलब चाहिँ के भने पुरानोलाई फेरि बाइपास लाउने भन्ने होइन होइन, त्यही सबैले समेटेर हामी त्यही भित्र नै बसेर काम गर्ने एउटा चाहिँ मैले त्यो एउटा भनौँ न प्रस्ताव अथवा एउटा अनुरोध चाहिँ सबै यो उसमा साथीहरूलाई मैले युट्युबमा हाम्रो च्यानलहरू छ, च्यानललाई कसरी अपडेट गर्ने, कसरी अपलोडिङ गर्ने, त्यो सब कुरा हामी त्यो अब डिजिटल उसमा हामी अलिक कम भएर हो कि त्यस्तो खालको पनि एउटा कर्मचारी जस्तो एउटा होइन पार्ट टाइम जस्तो कसैले यहाँ हामी कमिटीभित्रै छौँ भने जिम्मा लिउँ, अब होइन भने हामी खोजेर अब जस्तो हाम्रो कुमार भण्डारी सर चाहिँ अब उहाँ चाहिँ अब फोटोग्राफर हो होइन, उहाँको मार्फत चाहिँ के अब कोही मान्छेलाई राख्ने हो कि हाम्रो अब के भने च्यानललाई माथि अपडेट गर्नुको लागि हामी प्रत्येक हप्तामा प्रत्येक महिनामा चाहिँ हामी यो भिडियोहरू अपलोडिङ गरेँ।
सबैले समेटेर।
मैले कुरा अब कुमार सरसँग पनि गरेको छु, अब यो हाम्रो साथीहरूलाई पनि कोही त्यसरी होइन हामी अलिकति डिजिटल उसमा हामी धनकुटेले अलिक पछि नै परे हो कि जस्तो पनि फिल गर्दछु, तर हामी लागि पऱ्यौँ भने चाहिँ त्यो पनि सम्भव छ जस्तो लाग्छ मलाई। हाम्रो आर्थिक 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 कमजोर भनिरहेछौँ नि, मलाई लाग्छ कमजोर छैनौँ हामी आर्थिकमा कमजोर छैनौँ, किनभने हाम्रो चाहिँ के भने हाम्रो काम गरे जुन छ नि त्यो चाहिँ कमजोर हो के, आर्थिक हामी कमजोर होइन। म भन्दैछु अब अहिले हामीले एउटा भित्ते क्यालेन्डर मात्रै निकालेर हामीले चाहिँ 500 1000 बेच्यौँ भने पनि त्यहाँबाट हामीलाई कम्तीमा 1-1.5 लाख पैसा आउँछ। त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो, क्रिएटिभ कुराहरू भनेको त्यसरी आउने हो नि त होइन। ल एउटा प्रोग्राम गर्नु पऱ्यो हामीले होइन, जस्तो हामीले यही प्रोग्रामलाई हामी एउटा हलमा गरिदियौँ भने ल न होइन हाम्रो यस्तो छ भने त अस्ति जस्तो हामीले देउसी प्रोग्राम गर्दाखेरि त्यहाँ त्यत्तिकै पनि हामीले 50-60 हजार पैसा उठाएको थियो भने हामी त्यो क्रिएटिभ कुराहरू चाहिँ छैन कि अलिकति कम भएको हो कि जस्तो मलाई फिल भएको है। आर्थिक कमजोरी चाहिँ होइन मलाई लागेको चाहिँ, आर्थिक आउने बाटोहरू यत्तिकै छ, तर हामीले त्यसलाई के गरेका छौँ भने त्यसलाई क्याचअप गर्नुमा चाहिँ हामी पछि परेका छौँ। अहिले मान्छेले युट्युबै मात्रै चलाएर पनि त पैसा लाखौँ कमाएर छ त होइन र भने हो त्यो कुराहरूमा चाहिँ हामी अलिक पछि परेका हौँ। र यसलाई पनि अब के भने मेरो अनुरोध चाहिँ के भने हामी टिम लागौँ होइन, त्यो टिमलाई हामी त्यसरी आफ्नो व्यक्तिगत रूपमा मात्रै नजाउँ, एउटा संस्थाको लागि त्यसरी त्यो क्रिएटिभ कुराहरूमा लागौँ। अहिलेसम्म गऱ्यौँ होइन, जसले जे गरे पनि हामी गर्नेले पनि गऱ्यौँ, नगर्नेले पनि हामीलाई साथ दिए, यहाँसम्म आयो। त्यसलाई उहाँहरूलाई पनि त्यो कुरा मैले अघि नै भने बाइपास गर्ने कुरा होइन, उहाँहरूलाई पनि सम्मान राखेर उहाँहरूको पनि हेल्प चाहिन्छ नि भोलि फेरि होइन, उहाँहरूलाई पनि आउनुहोस् नै भन्ने हो हामी। जबकि हाम्रो संस्था रहन्जेलसम्म हाम्रो अहिले जति पनि जोडेको छ हामी आउनुहोस् नै भन्ने, गर्नुहोस् नै भन्ने हो, हाम्रो त कर्तव्य कहिले पनि पछि हट्ने छैन होइन। तर पनि अब डाइरेक्टली इन्डाइरेक्टली होइन, डाइरेक्टली पनि कामहरू हामी त अब प्रत्यक्ष गर्नुपर्ने छ।